चोरहरूको छ नि, यी चोरहरूको अहिलेसम्म लुटेर खाने गिरिबन्धु ओली, टेरामस बस्नेत होइन, त्यो के अरे बाल मन्दिर सिंह श्रेष्ठ, ओम्नी ढकाल, अनि त्यस पछाडि गएर ललिता नेपाल जस्ता यी फटाहरू राज्य दोहन गर्ने लुटेरा भ्रष्टहरूको समूह सब आऊ, सब गन, सब 72 लाख होइन यिनीहरूको भोट देशभरिबाट आएको।
अँ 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 अँ
काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीको जम्मै जोड्दा एक स्ट्याटस 72 लाख, एक वोट, एउटै स्ट्याटस 72 लाख।
एउटै स्ट्याटसले ढालिदिन्छन्,
सिङ्गल व्यक्ति, वान म्यान आर्मी बालेनको होइन।
लाखौँ मान्छे उतार्छन् रे।
त्यो मान्छे क्याबाट उठाएर लिएर आएन भने लिएर आऊ भने लिएर आऊ, एमाले जम्मै लिएर आऊ भने लिएर आऊ, के काठमाडौँ लिएर आऊ, भँगेरो मार्नलाई गुलेली बोके जस्तो लिएर आऊ, लिएर आऊ होइन।
ओलीले बोलिसके, ओलीले नि बोलिसके।
21 टनको झिँगो मार्नलाई 1 लाख मान्छे लिएर आऊ, 1 लाख टनको झिँगो हो नि त, एक लाती दिँदाखेरि पुरै एमालेको रनधन्य र भैँसीको गिदी लगाइदियो। कहाँबाट?
सिंहदरबारभित्र बनिरहेको त्यो संसद भवनमा चाहिँ बार राख्ने कुरा पो छलफल भइरहेछ त।
ती कुकुरहरूलाई त त्यहाँ अझै 14 तले बिल्डिङ बनाएर भित्रै बस भनेर भनेको छु त मैले।
त्यहाँ रक्सीहरू ब्रान्डिङ गर्ने हो कि क्या, विदेशी पाहुनाहरूलाई स्वागत गर्नुपर्छ भन्छन् त।
जम्मै राख ती डिपार्टमेन्ट स्टोर राख, रक्सी राख, पुरानो प्रतिनिधि सभाको भवन जति भत्काउ, 5वटा ब्लक बनाऊ, 5 रोपनी बराबरको, 5वटा ब्लकमा तल 2 तलामा खाली राख, 18 तले बिल्डिङ बनाऊ, अनि त्यस पछाडि गएर एक एकवटा फ्ल्याटमा चुनाव जिते पछाडि त्यहाँ छिर, प्रतिनिधि सभा ती, मन्त्रालय ती, क्वार्टर ती, वाटर ती, होइन।
रेड जोन पनि माग्लान् फेरि पछि विदेशी पाहुनाको सत्कारको लागि।
अनि लैजाऊ न लैजाऊ, अरेली काँडाले खोज्दै उहीँ लाएर राख्दै गरे भइहाल्यो नि। यिनीहरूका 3टा बार एकै ठाउँ राखिदिनुपर्छ, बार कानुनका बार र यिनीहरूले खाने बार सिंहदरबारभित्रै राख्दै भइहाल्यो।
अह अह
बालेन विरुद्ध त्यो आन्दोलन भएको कारणले गर्दाखेरि त्यसको ब्याक सपोर्टमा अनि यो अर्को कबाडीले पठाइदियो क्या।
अह
त्यो एमाले पठाउने नै त्यस्तै त हो नि।
अह
दुर्गा प्रसाईसँग भिड्ने बेला अरेली काँगडालाई पठाएको थियो, अर्को पार्टीलाई जवाफ दिने बेला हाम्रो हेप्नी बासकोटालाई लगाउँछन्, न्युरोनानी गर्ने बेला महासेट प्रयोग गरेको छ, अब आज कबाडी गर्ने बेला रौतहट लिएर आएको छ।
अह
त्यो एमालेको त्यहाँ संलग्नता छ, नैतिक समर्थन होइन, भौतिक समर्थन छ। गिरिबन्धु ओलीले त्यहाँ हालेको छ।
अह
त्यो एमालेलाई चाहिँ यो बालेन अहिले घाँडो भएको छ, प्रतिस्पर्धीहरू सिद्ध्याउनु छ उसलाई, त्यसमा नवप्रतिस्पर्धीको रूपमा उसको आँखाले देखेको छ।
एमालेलाई बालेन घाडो। अह नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सिङ्गो नेकपा एमालेको अटमस सेलाउन नपाउँदै पछिल्लो समय बालेन शाह विरुद्ध काठमाडौँका सडकमा नाराबाजी भइरहेको छ। विशेष गरी कबाडी व्यवसायीले बालेन शाह विरुद्ध आन्दोलन गरेको भन्दै गर्दा पनि त्यहाँ पार्टीको गन्ध मिसिएको हो कि त्यहाँ एमालेका सांसदहरू पनि उपस्थित भएको देखिएको छ। यस विषयमा केन्द्रित रहन्छौँ र अर्कोतर्फ काठमाडौँ महानगरपालिकाभित्र महानगरको बैठकमा पनि पार्टीगत गन्ध भित्रिएको, गुटबन्दी भएको भन्ने बालेन शाहको स्ट्याटस पनि छ। यस विषयमा पनि केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हुनुहुन्छ। सर स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल मङ्गल छु।
के छ, आराम हुनुहुन्छ? के छ पछिल्लो समय काठमाडौँका सडकहरूमा बालेन शाह विरुद्ध निकै नाराबाजी भइरहेछ, कसरी लिनुभएको छ?
त्यो बालेनले जे गर्नुपर्ने थियो त्यो गरेर लिएर गएको हो। कबाडीलाई काम नगर भने होइन, मकै पोल्नेलाई मकै पोलेर नबेच भने होइन, त्यसलाई व्यवस्थित गर्नु पर्यो भन्ने कुरा हो। बालेनको काम ती चिजहरूलाई त्यो सहरी सुन्दरताहरूबाट त्यसलाई बाहिर निकाल्ने हो। मानव बस्तीको बिचमा कबाडीहरू आगो लागि हुन्छ के हुन्छ त्योबाट अलिकति सुरक्षित ठाउँ बाहिर गर भनेको हो होइन। बस्तीको त महानगर त पुरै घरले भरिसकेको छ, अब कसैको 4 आना 6 आना 8 आना 8 आना 10 आना जग्गा रहेकोमा त्यही भाडामा लिएर कलेक्सन गर्नलाई एरिया नजिकै नजिक एरियाको त्यो कलेक्सन गर्दा उसलाई सहज भए होला। तर त्यो कलेक्सन गरेर बरु ढुवानीमै गाडीबाट लिएर गएर व्यवस्थित ठाउँमा अलिकति खुल्ला ठाउँमा अलिक पर बसेर जसको कारणले बस्तीलाई असर नगरोस्। अहिले भनिएको त्यही हो, कबाडी उठाउन पाइँदैन, कबाडी व्यवसाय बन्द गर भनेर बालेनले भनेको होइन। काठमाडौँका विभिन्न ठाउँहरूमा सहर र चोकहरूमा व्यवस्थित तरिकाले चोक सहरहरू बनाइसके पछाडि अनि स्ट्रिट फुडहरू अनि स्ट्रिट बिजनेसहरू पार्ट टाइम एउटा निश्चित समयमा गर्ने गरी त्यसलाई व्यवस्थापन गर्न खोजिएको हो होइन। किनभनेदेखि भलै के भइदियो भनेदेखि नगरपालिकासँग आफैसँग त्यो सडकहरूमा जाम गराएको छ, जहाँनिर मान्छेको भिड हुन्छ त्यहाँनिर व्यापार हुन्छ।
जहाँनिर खाली ठाउँ छ त्यहाँ लिएर गएर राखिदिँदाखेरि मान्छे आउँदैन, व्यापार हुँदैन। जुन अनुभव पोहोरको सालको तिहारको मालामा परेको छ। न्यु रोडमा, सडकमा, पेटीमा, त्यही रेलिङमा झुन्डाएर राखेका मालाहरू उतिखेरै बिक्री हुन्थे भने व्यवस्थित तरिकाले भिरकुटी मण्डपको खुला ठाउँमा लिएर गएर तपाईँहरू माला बेच्नुहोस् भनेर भनेको किन्ने मान्छे कोही आएन, माला खेर फालेर जानु पर्यो। हो, अब त्यो क्राउड र त्यो समय यसको म्यानेज गर्नका लागि एउटा महानगरपालिकाले भ्याउने होइन। महानगरपालिकाले आफ्नो ठाउँमा गर्थ्यो र राज्यले त्यस्ता ठाउँहरूको जहाँ क्राउड त्यहाँ व्यापार, अनि त्यो एउटा निश्चित समय हुन्थ्यो। जस्तो टुकुचामा बिहान 3 बजेदेखि 6 बजेभित्र उठाइसक्नु पर्नेछ र 3 बजेदेखि नै त्यहाँ बजार लाग्छ, तरकारी बजार, खर्पनको तरकारी आउँछ त्यहाँ, चम्सुर, पालुङ्गो, गाजर होइन, साग सब्जीहरू सबै ती कुराहरू चाहिँ जुन खर्पनबाट नजिकैका व्यक्तिहरूले लिएर आएर त्यहाँ बेचिरहेका छन्, त्यो चलिरहेको छ र त्यहाँ 6 बजे पछाडि जाँदाखेरि तरकारी पाइँदैन। एउटा निश्चित समयमा त्यो सामान गर्ने भनेदेखि ग्राहक पनि त्यही बेला आओस् र व्यापार गर्ने मान्छे पनि त्यही बेला आओस् र जब क्राउड हुन्छ त्यो बेलामा त्यो ठाउँ खाली होस्। हो, यसरी व्यवस्थापन गर्नलाई केन्द्रीय सरकार, यो काठमाडौँ राजधानी भएको हुनाले यो केन्द्रीय सरकार र महानगर, काठमाडौँ महानगरपालिका दुईटाको समन्वयमा काम हुनुपर्ने। यसरी काम गर्दाखेरि सहर पनि सुन्दर हुन्थ्यो र त्यहाँ सहरवासीहरूलाई पनि आय आर्जन, पार्ट टाइम जब यताउति अथवा तपाईँको पढ्दै गरे मान्छेले पनि कमाउँदै पढ्दै गर्न पाउने, जुन बालेनको आफूले बनेको उद्देश्य सरकारले खोजेको ठाउँ पनि स्वरोजगार सिर्जना, यी कुराहरू हुन्। यसा समन्वय गर्नुपर्ने ठाउँमा बल्कि कसैले काम गर्यो भने जसले काम गर्छ त्यसैलाई भोट बढी आउँछ र हामीले चुनाव हार्छौँ भनेर गर्नु चाहिँ पर्ने, सबैलाई आफ्नै पाला गर्नुपर्ने, त्यसमा कमिसन खानुपर्ने होइन।
तर बालेन शाहलाई त ठुलै धम्की आइरहेको छ, जसै गरी पनि छोड्दैन, अझै तराई झऱ्यो भने त एकैछिनमा सिद्धाउँछौँ भन्छ नि कबाडी व्यवसायहरू।
त आओस् न, त्यो त यस्तालाई फरक पर्दैन। आए त्यो कबाडीले गफ गरेर त गफै कबाडी हो त। अनि कबाडी गफलाई नि तपाईँले कसरी पताएको त? सबैभन्दा काम नलाग्ने गफ भनेको कबाडी गफ।
तर मास त ठुलै छ त।
सुन्नुहोस् न, कबाडीहरू समूह छ नि त, जति छ कबाडीहरूको। अनि त्यता एमाले पनि मिसाएको छ नि त। अहिले एमालेको गिरिबन्धुको 10 करोड रुपियाँ, 10,000 करोडको आरोप तपाईँ हामीले युट्युब मार्फत लगाउँदा होइन, प्रचण्डले घुर्क्याएका दिन एकचोटि झसङ्ग भएको थियो ओली, त्यस पछाडि त बालेनले हिर्काएको बाँडले लाग्यो हो नि त ओलीलाई।
ए एमा ए कबाडी व्यवसायीको आन्दोलनमा भित्री रूपमा एमाले छिरिसक्यो।
हो, एकदम त्यो बालेन विरुद्ध त्यो आन्दोलन भएको कारणले गर्दाखेरि त्यसको ब्याक सपोर्टमा अनि यो अर्को कबाडीले पठाइदियो क्या।
एमालेका सांसद त खुलेरै चेतावनी दिएछन् आएर आन्दोलनमा।
हो, त्यो कबाडीले पठाएको, त्यो 70 वर्ष काटेको कबाडीले पठायो। त्यो कबाडीको आन्दोलनमा उमेरले हद नागेको कबाडीले त्यो मान्छे छिरायो
किरण कुमार शाह रौतहटका सांसद एमालेका, उनी त खुलेरै च्यालेन्ज दिए नि, ओपन च्यालेन्ज।
छन्। हो नि, होइन त्यो एमाले पठाउने नै त्यस्तै त हो नि। दुर्गा प्रसाईसँग भिड्ने बेला अरेली काँगडालाई पठाएको थियो, अर्को पार्टीलाई जवाफ दिने बेला हाम्रो हेप्ने बासकोटालाई लगाउँछन् होइन। त्यो त तपाईँले देखेकै छ नि। अब अस्ति त्यो सडकमा न्यु खोज्ने बेलामा, न्यु रोडा न्यु गर्ने बेला महासेट प्रयोग गरेको छ। अब आज कबाडी गर्ने बेला रौतहट लिएर आएको छ। त्यो एमालेको त्यहाँ संलग्नता छ, नैतिक समर्थन होइन, भौतिक समर्थन छ। त्यो अघोषित रूपमा भौतिक समर्थन चाहिँ गिरिबन्धु ओलीले त्यहाँ हालेको छ। बालेनको पक्षमा जुन कुराहरू बालेनले उठाएको छ त्यो केन्द्रीय सरकारले उठाउनु पर्ने कार्यक्रमहरू बालेनले आफ्नो नगर क्षेत्रमा उठाइरहेछ। त्यो केन्द्रीय सरकारले उठाउनु पर्ने कुरा हो बालेनले उठाएका कुराहरू। हेर्नुहोस् है, जस्तो सडक पेटी चौडा गर्नु, त्यो केन्द्रीय सरकारले त्यो अवधारणा दिएर त्यो अनुसार नगरपालिकाको समन्वयमा काम गर्नु पर्थ्यो, केन्द्रले बजेट हाल्नु पर्थ्यो। नगरको बजेटबाटै त्यो काम गर्दाखेरि नीति तथा कार्यक्रममा त्यसरी आउनु पर्थ्यो। जस्तो कोटेश्वरको 6 लेनका बाटाहरू छन्, ती बाटाहरूमा तपाईँको बिचमा त्यो गार्डन राखेका ठाउँबाट त्यो 6 लेनका बाटाहरू हामीसँग सरसर्ती बाटो क्रस गर्ने ठाउँ बनाएर त्यो ठाउँमा होइन पिकअप ड्रपका ठाउँहरू र केही समय चाहिँ निश्चित रूपमा मेला जस्तो लाग्नुपर्छ। जस्तो त हामी कहाँ परम्परागत रूपमा पनि छ नि त, तराईतिर सबै चिजहरूलाई बेचबिखन गरेर पैसा लिनका निम्ति हाट लगाइन्थ्यो, बजार त चाहिन्छ।
बालेन शाहले स्मार्ट सिटी बनाउन खोज्दै गर्दा किन हस्तक्षेप भइरहेछ?
हो हो हो, यो चाहिँ यो चाहिँ के छ भनेदेखि हो एकदम नेकपा एमालेलाई चाहिँ के छ भनेदेखि त्यो कबाडीलाई होइन त अब योजना आए पछाडि त्यो पनि कबाडी भयो नि त होइन।
विशेष गरी त पछिल्लो समय तपाईँले पनि खुलाउनु भयो, नेकपा एमाले नै अग्रसर देखियो त्यसो भए।
त्यो कबाडीलाई सामानहरू पाटपूर्जा फेरिराख्या फेरेर बनाउँदा बनाउँदै होइन उ गरे अब कबाडीलाई, त्यो कबाडीलाई चाहिँ के भयो भनेदेखि नेपाली काङ्ग्रेस यथास्थितिमा छ, जे बोल्छ जसो गर्छ, भोटर जतिको त्यति नै छ, त्यो मतलब भएन। नयाँ भन्नेले अप्ठ्यारो पार्न थालिसके पछाडि रासपा सँगसँगै बालेन समूहबाट भोलिलाई 84लाई अर्को असर पर्ला भनेर र जति लुटेर खाएको हो राज्यको नीतिगत भ्रष्टाचार गरेर खाने नेकपा एमालेलाई अहिलेको प्रतिस्पर्धी भनेको र जनताको सपोर्ट भनेको बालेन भएको हुनाले बालेनलाई चुनाव हारेकै दिनदेखि केशव स्थापितलाई नेपाली काङ्ग्रेसको बरु होइन म त अब उसमै कम्पिटिसन गएरै आएको तपाईँले देखिहाल्नुभयो होइन। नेपाली काङ्ग्रेसको गठबन्धन मत हुँदाखेरिको झनै झनै मत लिएर आएर गर्दै गएको होइन प्रकाशमानको श्रीमतीले भनेदेखि त्यहाँ चाहिँ एमालेलाई सबैभन्दा बढी धक्का पर्यो। इभन एमाले युट्युबमा बोल्दै गरेको र आफ्ना कुराहरू राख्दै गरेको उपमेयरमा म आफै उठ्छु, म मेयर उठ्छु भनेरै मेयरमै कम्पिटिसन गर्न भनेर निस्केकी सुनिता डङ्गोललाई अब मेयरमा त उठेर रन्जु दर्शनाको जस्तो थोरै भोट आउँछ, भोट त तर राजनीति बन्दैन भनेर उपमेयरको टिकट आफ्नो लिएर गएर थम्याएको थियो सुनितालाई। उनीहरू केही हदसम्म सफल भयो भन्ने नि भयो र सुनिता डङ्गोलले चुनाव पनि जितिन्। तर अहिले सुनिता डङ्गोल एमाले छैनन् क्या, उनी महानगरको उपमेयर छिन्। त्यो भएको हुनाले उनलाई ब्लेम छैन, द्वन्द्व छैन होइन। जति द्वन्द्व गरिरहेका छन् कसले, वडाध्यक्षहरूले, ती झर्याखानीहरूले होइन, अराएको मान्नेहरूले, उनीहरूलाई पूर्ण रूपले महानगर बनाउनु छैन, महानगरभित्र बसेर त्यसको दोहन गर्नु छ। हिजोको दिनको विद्यासुन्दर साक्यको जस्तैको बेलाको जस्तो दोहन गर्ने अनि काम यति पर्सेन्ट भयो भन्ने काम नगर्ने, बिल भरपाई बनाउने हाल्ने, अनि त्यस पछाडि गएर पुँजीगत खर्च यतिसम्म भयो भनेर हल्ला गर्ने। त्यो परिस्थितिमा रहेको एमालेलाई, त्यो एमालेलाई चाहिँ यो बालेन अहिले घाँडो भएको छ।
एमालेलाई बालेन गाडो।
प्रतिस्पर्धीहरू सिद्ध्याउनु छ उसलाई, त्यसमा नवप्रतिस्पर्धीको रूपमा उसको आँखाले देखेको छ। त्यसको 4 वर्ष पछाडिको मूल्याङ्कन गर्न सक्ने क्षमता अहिले भएका शेरचन्द ओली मध्ये त्यही कुमाई ओली छ, त्यही कबाडीसँग मात्रै हो त्यो बुद्धि भएको।
तर यस्तो सिङ्गो नेकपा,
त्यसले गर्दाखेरि उसलाई त्यो सक्नु छ।
यत्रो सिङ्गो एमाले, यत्रो अब ठुलो दल, 8 लाख 10 लाख क्रियाशील सदस्य भनिन्छ, तर पनि एउटा महानगरको मेयर जुन भर्खर उम्रिँदैछ, फक्रिँदैछ, बासना दिँदैछ कि विकासको, त्यसलाई चुड्न कुदिरहेछन्। महेश बस्नेत अराजक मेयर छोडिँदैन, लाखौँ कार्यकर्ता उतार्छौँ भन्छन्।
हो
ओलीले पनि भनिसके, सूर्य थापा त जेल हाल्नुपर्छ भन्दैछन्।
जति लिएर आएन लिएर आएन भने त जम्मै एमाले लिएर आएन कबाडीले। आओस् न हेर छोएर बालेनलाई।
बालेन शाह अराजक भयो हुन् र।
यी चोरहरूको छ नि, यी चोरहरूको अहिलेसम्म लुटेर खाने गिरिबन्धु ओली, टेरामस बस्नेत होइन, त्यो के अरे बाल मन्दिर सिंह श्रेष्ठ, ओम्नी ढकाल, अनि त्यस पछाडि गएर ललिता नेपाल जस्ता यी फटाहरू राज्य दोहन गर्ने लुटेरा भ्रष्टहरूको समूह सब आऊ, सबको न सब 72 लाख होइन यिनीहरूको भोट देशभरिबाट आएको। काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीको जम्मै जोड्दा एक स्ट्याटस 72 लाख, एक वोट, एउटै स्ट्याटस 72 लाख।
एउटै स्ट्याटसले ढालिदिन्छन्।
सिङ्गल व्यक्ति, वान म्यान आर्मी बालेनको, यिनका जम्मै दलका भोट त्यति समानुपातिक परेन।
बालेन शाह त्यति शक्तिशाली छन् र मिडिया स्ट्यान्ड मात्रै हो भन्छन् नि एमालेका साथीहरू।
त्यो मिडिया स्ट्यान्ड भयो के भयो त? तिनीहरूले त गरेर देखाउनु त मिडिया स्ट्यान्डमा। सूर्य थापाले बालेनलाई जेल हाल्नुपर्छ यो अराजक भयो भन्दा बोलेको कुरो सत्य हो, मैले पटक पटक भनेको छु। सूर्य थापाले बोलेको कुरो सही हो। अराजक गतिविधि पदीय दायित्व लिएकोले गर्न पाइँदैन, हामी खुलेआम भनेका छौँ, यसमा हामीलाई नेगेटिभ कमेन्ट आउँदैन। त्यो सूर्य थापालाई भेलु बाजेले भन्दा बढ्ता 1100मा 1100 नै टाउको फुट्ने गरी कमेन्ट आएछ सोसियल मिडियाले, होइन होइन।
भेलु बाजेले नै चुनावमा प्रचार गरिदिएका थिए नि।
अब त्यो सूर्य थापाको ओलीको गुरुबाजे सल्लाहकार होइन, त्यो मान्छे क्याबाट उठाएर लिएर आएन भने लिएर आऊ भने लिएर आऊ, एमाले जम्मै लिएर आऊ भने लिएर आऊ, के काठमाडौँ लिएर आऊ, लिएर आउन के लाख लिएर आऊ, हेरौँ लाखको मान्छे हेरौँ, 1 लाख लिएर आऊ, लिएर आउन भने पहिला बालनका अगाडि, अनि अस्ति भँगेरो मार्नलाई गुलेली बोके जस्तो लिएर आऊ, लिएर आऊ होइन।
लाखौँ मान्छे उतार्छन् रे। ओलीले बोलिसके, ओलीले नि बोलिसके, लाख ल्याउन सक्दैन।
21 टनको झिँगो मार्नलाई 1 लाख मान्छे लिएर आऊ, 1 लाख टनको झिँगो हो नि त। एक लाती दिँदाखेरि पुरै एमालेको रनधन्य र भैँसीको गिदी खलबलाइदियो।
तर एउटा बालेनलाई त ओलीले एउटा झिँगो भन्दै थिए, झिँगोलाई तर्साउन मार्न नि 1 लाख मान्छे उतार्नु पर्छ।
एमाले जस्तो भैँसीको, मुर्रा भैँसीको त भैँसीले भने त हो नि, भैँसी रन्धनिन्छ या झिँगोले टोकिसके पछाडि भैँसी थाहा छ नि तपाईँलाई, डाँठ लाए थाहा छ
यो कमिलाले हात्ती पनि मार्छ नि।
होइन, ढाँट छ होइन। एमाले जस्तो मुर्रा भैँसीलाई अनि बालेन जस्तो होइन, मखानी झिँगाले एकचोटि हानेको ऊ 4 लात हाने भन्छ, एक लातमा हाने मैले देखेँ एक लात हो, 4 लात हानो भनेर भन न न गिदी खलबले नि गरी घुम्छ बाबा गिरिबन्धु ओली।
क्यान्सर लागेको पार्टीमा झिँगाले विष फैलाइदियो त्यसो भए।
10,000 करोडको रेट र बालेनले भनिदिएको कुरामा त्यो बालेनसँगको जनताले विश्वास गर्यो क्या। जति हामीले बोल्यौँ विश्वास गरेन, के हो कसो हो भनेर यी युट्युबमा बोलिराख्ने भन्ने भएको थियो। बालेनको एउटै स्ट्याटसले यिनीहरूको 10,000 करोडको चलखेल हो भन्ने कुराको जेल जानलाई साँच्चीकै नयाँ आए जानै पर्छ है, तैँले गलत गरेकै हो भनेर बालेनले भनिदिएको कारणले अनि यिनीहरूलाई जनताले पत्याइदियो। जनताले पत्याएको कारणले गर्दाखेरि एमालेको गिदी छरियो, गिदी खलबलिया हो नि।
होइन बालेन शाहले
त्यही भएर अहिले बालेनका विरुद्ध वडाध्यक्षहरू लगाएको छ, बरु विकास नहोस् बालेन चाहिँदैन, बरु भात नखाइ हिँड्ने, जति गाउँले थुके नि थुकोस् बालेन चाहिँदैन, कबाडीमा जाने बरु कबाडी बनेर हिँडो एमाले, कबाडीलाई काँधमा हालेर हिँडो, तर उसलाई बालेन चाहिएन।
तर हिजो महानगरको जुन बैठकमा हैन नीति तथा कार्यक्रम जुन संशोधनसहित पारित गर्ने बैठक थियो, त्यहाँ पनि पार्टीको त्यो एउटा गन्ध आयो, मोर्चाबन्दी भयो भन्ने कुरा आयो नि।
संशोधन गर्न पर्ने चाहिँ के कुरा भनेको छ र बालेनले? यी ड्याकाहरूका घोषणापत्र लिएर मिलेन भने संशोधन गर। क्या घोषणापत्र लिएर आएर छेउमा राखेर बालेनले लिएर आएको एजेन्डा, यिनका घोषणा चुनावभन्दा अगाडिका घोषणापत्र
तिनटा मिलेर नि त तिनटा पार्टीका वडा अध्यक्षहरू काङ्ग्रेस, एमाले, एकीकृत समाजवादीकाले गुटबन्दी गरेर जम्मा तिनटा वडा अध्यक्षले गर्दा 160 प्रतिनिधिको आवाजै बन्द गरायो भन्ने बालेनले स्ट्याटस लेखे।
ती त जम्मै मिलिहाल्छ नि, जड्या त भन्ने मैले तास खेल्ने बेला ती कस्तो कुरो ती जड मलाई थाहा छैन। तिनजना भनेको समाजवादीको र एमालेको अनि काङ्ग्रेसका तिनवटा मिलेर बालेनले अब हामीलाई खाने भयो, बालेन टिम उठ्यो भने अर्को पटक हामीले जित्दैनौँ भन्ने भए पछाडि तिमीहरूको पनि भविष्य खत्तम हो है भनेर भनिदियो त्यो गिरिबन्धु ओलीले। अनि त्यो भए पछाडि यिनीहरू बालेनका विरुद्ध बजारा निस्किए।
एउटा चेतावनी दिए नि बालेन शाहले, काङ्ग्रेस एमालेको धङधङ्ती लिएर चाहिँ नआउनु दिए होइन, ठिक भने हो?
फेरि बैठकमा नआउनु भनेको छ, एकदम आयो भने भन्नुपर्ने नि त्यही हो नि।
ठिक भने।
बालेनको काम गराइ देखेर अब 753वटै पालिकामा निर्दलीय उम्मेदवारलाई चुनाव जिताउनु छ। निर्दलीय उम्मेदवारलाई अब दलीय उम्मेदवारले टिकटका निम्ति पैसा तिरेर र किन्न नगए हुन्छ। अब स्थानीय निकायमा टिकट किन्नु हिँड्नु पर्दैन, आफै सक्षम छौ भने उठे हुन्छ, जो उठे नि हुन्छ। हिजोको एमाले उठे नि हुन्छ, आजको काङ्ग्रेस उठे नि हुन्छ, भोलिको माओवादी उठे नि हुन्छ। गाउँलेले पत्याउने व्यक्ति वडाध्यक्ष ऊ स्थानीय निकाय जम्मै इलेक्सन निर्दलीय, निर्दलीय।
होइन यत्रो अब पार्टीको घेराबन्दी, मोर्चाबन्दी, पेलामपेल ठेलामठेलमा बालेन शाह अब गल्छन् कि गल्दैनन्?
कहाँबाट गल्छन्? गल्नलाई होइन, बेल जति पाके पनि गिलो हुँदैन क्या। बेल पाक्छ थाहा छ नि तपाईँलाई, तर बेल पाकेर गिलो हुँदैन क्या। अन्य फलफुलहरू गिलो होलान्, तर बेल पाक्दाखेरि पहेँलो पनि हुन्छ तर गिलो हुँदैन।
तर सुरक्षाको थ्रेट छ भन्छन् बालेन शाहलाई, भावुक स्ट्याटस लेख्न थाले पछिल्लो समय, गलेका हुन् कि कतै?
त्यो त चाहिँ पर्दैन, परेन। ती त जम्मै सुरक्षा थ्रेटमा कुन चाहिँले कहाँबाट छोएर हेर्ने यिनका हैसियत। त्यहाँ बालेन जतिकालाई सुरक्षा थ्रेट यिनीहरूले सोच्नु पर्ने भयो भनेदेखि यिनीहरू कुन चाहिँ सुरक्षित छ भनेर गर्नुपर्छ। यी सब हामीले यो हावा यताउति गफ गरेर हिँड्नु पर्दैन। कतिपय अभियन्ताहरूले मलाई थ्रेट आयो अनि मैले बोल्न छोडेँ भनेर भन्न थाले जस्तो कुरा हो। खै काहीँ काहीँ हामी देख्दैनौँ त्यस्तो।
होइन बालेन शाह पनि बहकिएर स्ट्याटस लेख्दैछन् नि त पछिल्लो समय।
होइन, बकिएको होइन।
कार्य सम्पादन गरेर असार मसान्तभित्र बजेट सिद्ध्याएर गाउँल्या काम गर, सहरलाई बनाउनु पर्ने काम गरिसक्नु पर्ने छ। लागेको टेन्डरमा शुद्ध काम गर्न दिँदैनन्, टेन्डर लाग्नै नदिने, टेन्डर लागिसकेका ठाउँमा नि काम गर्न नदिने, रिस उठ्दैन काम गर्न गएको मान्छेलाई। काम गर्न गएको मान्छेलाई त यति दुई पाटा मकै गोडेर घर आउँछु भोलिदेखि म डुल्न जान्छु भनेर तयार भएको मान्छे त्यो मकै गोड्न नपाए पछाडि हुरी बतास आउने, गफ गरेर मान्छेलाई अल्झाउने भयो भनेदेखि रिस उठ्दैन। गर्नेलाई रिस उठ्छ काम नभएपछि, काम नगरेर खानेहरूलाई मात्र त्यसमा रमाइलो लाग्ने हो।
एक दिन सबै मरेरै जाने हो। माननीयज्यू, तपाईँ पनि हामी पनि चुनाव जितेरै आएका हौँ, मृत्यु कसैले जित्न सक्दैन।
सक्दैन।
बाँच्नै भावी पुस्ताको लागि राम्रो काम गर्नुहोस्।
राम्रो काम गरेर देखाउँ भने अब यी डाकाहरूले त मर्नुपर्ने होइन बढी तपाईँको शेरचन्दे ओलीहरूले किन बाँच्नु पर्यो अहिले अर्का उमेर खाएर?
त्यो स्ट्याटसले मन छोयो कि छैन तपाईँको?
कस्तो कुरो छुन्छ नि, त्यही भएर त भने मैले भनिहालेँ नि यी बढी बाध्यका कारणले।
ती नेताहरूको छुँदैन, माननीयहरूको?
यहाँ सुन्नुहोस्, अहिले नेपालीहरूको सरदर आयु कति?
50, 56, 60।
72 वर्ष 2 महिना होइन?
ओहो।
यो 72 भन्दा बढी यी डाका बाँचे पछाडि अर्काले छिटो मर्नु परेन, नत्र हिसाब मिल्छ। त्यसकारण यिनीहरू जाऊ, अर्काको उमेर नखाऊ, उमेर खाए पनि गऱ्यौ तिमीहरूले वर्ष भन्नुहुन्थ्यो, राम्रो नगरे पछाडि अर्का जीवन उमेर किन खान्छौ? हाम्रो हिसाब बिग्रिन्छ तिमीहरू धेरै बाँच्दा। 72 वर्ष 2 महिना बाँच्न पर्ने, तिमीहरू धेरै बाध्य पछाडि त अर्कोले चाँडै मर्नु पर्यो नि त एभरेज आउनुलाई त, नत्र हिसाब बिग्रिन्छ। त्यसकारण हिसाब बिगार्ने काम नगर, छिटो जाऊ, मजाले भन्न पाइहाल्यो नि।
तर कता कता अलि त्यो धाक धम्पी थ्रेट पो आएको हो कि जस्तो महसुस गर्न सकिन्छ क्या त्यो स्ट्याटसको लाइनबाट।
होइन होइन होइन, यिनीहरूलाई व्यङ्ग्य ऊ पेलान ठेलान जम्मै कुराहरू भएको हो। यिनले बालेनलाई पेलेर केही हुनेवाला छैन। बालेन पेल्दाखेरि निस्किने भनेको उखुको जुसै हो। बालेन उखु हो, उसलाई पेले जुस आउँछ उखुको, पकाए खुदो हुन्छ, जमाए सखर हुन्छ, होइन, खारिए चाकु बन्छ, जे पनि काम लाग्छ।
तर बालेन शाहले केही काम गरेका छैनन्, जति काम भएका हुन् पहिल्यै भएका हुन् भन्छन् त। पहिला र अहिलेको महानगरमा के फरक देख्नुहुन्छ?
त्यो त एउटा कुरो खड्को यी एमालेहरूलाई पहिल्यै भएको त हो नि, एमाले बाउहरूले जन्माइदिए होइन, यी पहिला त अर्कैले जन्माइदिए त होला नि, पहिल्यै भएको थियो। उसो भए यो देशै पृथ्वीनारायण शाहले बनाएको थियो। यी कुकुरहरू सत्तामा आए पछाडि यिनले हड्डी खान थाले पछाडि के चाहिँ एउटा काम गरे, जबकि हिजोको दिन महेन्द्र प्रकृति संरक्षण कोष राष्ट्रिय निकुञ्जहरू त्यही पञ्चायतकालमा स्थापना भएका छन्। के राज्यको सडक सञ्जालको सुरुवात त्यही पञ्चायतकालमै भएको छ। अनि तानाशाहहरूले नै कीर्ति राखेर भवनहरू र सहरीकरणहरू ती बजारहरूको व्यवस्थापनहरू त्यही बेला गरिएको छ। वीरेन्द्रनगर, महेन्द्रनगर जस्ता चितवन, भरतपुर जस्ता बस्ती, नयाँ बस्तीहरू बसाएर मान्छेलाई सहरीकरणको अवधारणा त्यही पञ्चायतकालमै आएको छ। त्यही सहर बढेर गएको हो अहिले, होइन। सदरमुकामहरूको व्यवस्थापन त्यही पञ्चायतकालकै राज्य राजनैतिक विभाजनबाटै तयारी भएको हो। 5 विकास क्षेत्र, 14वटा अञ्चल, राजनीतिक विभाजनका कार्यक्रमहरू पनि त्यही बेला भएको छ। अनि त्यही बेला भएका कुरामा म फलानु जिल्लाको भन्दै यिनीहरू यता आएछन् भनेदेखि यिनीहरू आइसके पछाडि भएको के 24 खरब रुपियाँ पैसा ऋण, बेला बेलामा प्लसमा भएको पैसा पनि गयो, विदेशीले दिएको, दाताहरूले दिएको अनुदानहरू पनि चाहिएला, जस्तो भक्तपुरको बाटो जापानिजले बनाएर साँचो जिम्मा लगाइदिएको, साटो बाटो बनाएर लिएर गएर चाइनिजले जिम्मा लगाइदिएको, मोदीले जनकपुर जाने बाटो जिम्मा लगाइदिएको, यिनीहरूका पाला भएका होइन। अनि त्यस पछाडि गएर सडक सुधारको निम्ति भनेर अनुदान दाताहरूले अरूले दिएका छन्, अरू ऋणै हो, त्यो जनताको थाप्ला छ, त्यसैमा कमिसन यिनीहरूले खाएका हुन्। जनताले तिरेका कर यिनीहरूले किर्नी फेरेर सिद्ध्याइदिए। जनताले अहिलेसम्म तिरेका करको शीर्षकहरू मात्र हेर्न 46वटा शीर्षकमा हर क्षण कर तिरेको छ। त्यो कर तिरे बापतको एक सुको बराबरको भाँचेर सिटामोलै ल खाल्टो पनि सिटामोल लिएर गएर राखिदिएर जति विकास भएको छ त्योभन्दा बढी राज्यलाई ऋण बोकाइदिएको छ र विकास निर्माणका नाममा ऋण बोकाइदिँदाखेरि त्यो ऋणमा पनि 15 देखि 20% पैसा यिनै चोरहरूले घोटाला गरेका छन्।
होइन, तपाईँ देश विकास भएन भन्दै हुनुहुन्छ, विकासको चरम चुलीमा पुगेर होला कि अब जुन सिंहदरबारभित्र यहाँ सुन्नुहोस् बनिरहेको त्यो संसद भवनमा चाहिँ बार राख्ने कुरा पो छलफल भइरहेछ त।
कहाँबाट? ती कुकुरहरूलाई त त्यहाँ अझै 14 तले बिल्डिङ बनाएर भित्रै बस भनेर भनेको छु त मैले।
त्यहाँ रक्सीहरू ब्रान्डिङ गर्ने हो कि क्या?
जम्मै राख ती, डिपार्टमेन्ट स्टोर राख, रक्सी राख होइन।
विदेशी पाहुनाहरूलाई स्वागत गर्नुपर्छ भन्छन् त।
त्यहाँ अब अझै बाँकी छ त्यो यतापट्टिबाट सुन्नुहोस्, यतापट्टिबाट त्यो पुरानो प्रतिनिधि सभाको भवन जति भत्काउ, 5वटा ब्लक बनाऊ, 5 रोपनी बराबरको, 5वटा ब्लकमा तल 2 तलामा खाली राख, 18 तले बिल्डिङ बनाऊ, अनि त्यस पछाडि गएर एक एकवटा फ्ल्याटमा चुनाव जिते पछाडि त्यहाँ छिर, प्रतिनिधि सभा ती, मन्त्रालय ती, क्वार्टर ती, वाटर ती होइन।
डान्स बार पनि चाहियो होला। रेड जोन पनि माग्लान् फेरि पछि विदेशी पाहुनाको सत्कारको लागि।
अनि लैजाऊ न लैजाऊ, अराली काँडाले खोज्दै उहीँ लाएर राख्दै गरे भइहाल्यो नि होइन। गर, साटफेर गर, जे गर्छौ गर न, तिमीहरूको मती नै त्यस्तै हो त, मती जस्तो छ त्यस्तै काम गर्ने त हो नि, गर।
बार खुल्नुपर्छ त्यसो भए।
बार किन नि बार यिनीहरूलाई सातै बार, यिनीहरूका 3टा बार एकै ठाउँ राखिदिनुपर्छ। बार कानुनका बार र यिनीहरूले खाने बार सिंहदरबारभित्रै राख्दै भइहाल्यो नि, ज्याप हुन्छन् च्याप हुन्छन् जान्छन्।
जस्तो स्थानीय स्तरमा जति बालेन शाह लोकप्रिय, यहाँ सुन्नुहोस् न, जति स्थानीय स्तरमा बालेन शाह लोकप्रिय छन् नि, जनताहरूले एउटा जिउँदो भगवानको रूपमा लिएका छन्।
यी फोहोरीको अनुहार त हेर्नु पर्दैन नि बाहिर निस्किँदाखेरि। अनि भगवानैको रूपमा चाहिँ लिनु हुँदैन, त्यो चाहिँ म भन्दिनँ,
महानगरपालिकाको मात्र अभिभावक होइन। यहाँ सुन्नुहोस् न, देशैभरिको एउटा प्रतिनिधिको रूपमा हेर्न चाहिरहँदा रवि लामिछाने पनि एउटा संसदीय राजनीतिमा त्यत्तिकै रुचाइएका पात्र थिए। के के काण्ड आएर अलि मास खस्कियो होला, त अझै आशा छ। युवा युवा बिच मिलिदियो भने त नि बालेन शाहको काममा रविले किन सपोर्ट गरिरहेको छैन?
त्यो तपाईँलाई थाहा नै छैन रवि के हो बालेन के हो, कुन नेचरबाट को आइरहेको छ, कुन सिस्टमबाट को गइरहेछ, त्यो मान्छेहरूलाई तपाईँलाई दुइटै कुराहरू राम्रो लाग्छ, पाइँदैन क्या। हेर्नुहोस् है, तपाईँ कलेजमा जानुभयो, दुईजना केटीहरू तपाईँसँग उनीहरू दुइटै आकर्षित छन्, दुइटै मन परेको छ, म दुइटै राखिदिन्छु भन्न पाइन्न, पाइन्न। आफ्नै ससुरा र सासू बोठा गएर मेजबानी त ससुराले नै गर्ने होला नि त, ती गएर साली राम्रो लाग्यो ल्याउनु त भन्न मिल्दैन, साली राम्रो लाग्यो ल्याऊ भन्न मिल्छ, साली फकाएर लिएर हिँड्न मिल्ला, तर ससुरासँग गएर साली ल्याऊ त भन्न मिल्दैन होला, होइन?
मिलिदियो हुन्थ्यो, दुईजना काम गरिदियो हुन्थ्यो भन्थ्यो नि
होइन हो, अहिले नमिले त्यही हो। सुन्नुहोस्, अब यति यति भने पछाडि बुझ्नुपर्छ मान्छेले, भिनाजुलाई पनि सम्मान गरेका छ, ज्वाइँलाई पनि सम्मान गरेका छ, तर भगी त्यही साली ल्याउन भन्दाखेरि यो साली माग्नु सर हो, त्यो साली भिनाजुले माग्नु सर हो, रवि र बालेन मिल्नु भनेको
होइन एउटा। होइन, बालेनको काममा यसो सपोर्ट त गर्नुपर्ने भन्ने तर्क छ कि
हुँदैन, त्यस्तो हुँदैन, त्यो हुँदैन।
किन मिलिरहेको छैन त?
यिनीहरूलाई सुन्नुहोस् है, यी दुईटा छुट्टै बाघ हुन् होइन। अब एउटा बाघ बुढो हुन थाल्यो, बुढा सङ्गत गर्न थाल्यो, सङ्गत जस्तो गर त्यही हो, झिँगा सङ्गत गरे पछाडि फोहोरमा गएर बस्नुपर्छ, मौरीको सङ्गत गरे फुलामा गएर बस्ने हो, मौरी भमरा भयो भनेदेखि फुलको रस खान पाइन्छ, झिँगा सङ्गत गरे पछाडि जाँड रक्सीमा गएर बस्नुपर्छ होइन, त्यो भएको।
झिके
अब यी जाँड रक्सीका पछाडि लागेको रविको किन कुरा गर्नुहुन्छ तपाईँले बालेन शाहलाई?
होइन, जस्तो
नजोध्नु न, यिनीहरू त्यो झिँगापछि लागिसक्यो, उसले झिँगा छोडेर बाहिर निस्किएको मात्रै रवि राम्रो भन्नुहोस्, जबसम्म झिँगा पछाडि हुन्छ उसले खाने फोहोरै हो,
मिसन 84मा बालेनले दल खोलेर आएर यही रफ्तारमा काम गर्यो भने रवि वास आउट हुन्छन् भनेर सहयोग नगरे।
त्यो परेन गऱ्यो भनेदेखि र त्यो रवि लामिछानेलाई एकदम एकदम।
सुकुम्बासी बस्तीमा पहिला त्यो उठाउन खोज्दा पनि रवि गृहमन्त्री हुँदा सहयोग आएन, यसपालि फुटपाथ बढाउँदा न्यु रोडमा पनि सहयोग आएन।
एउटा कुरो के छ भनेदेखि केन्द्रीय सरकारले नीतिगत रूपमा कानुन बनाएर जानुपर्छ। महानगरले के भन्छ भने सुकुम्बासी बस्ती के सरकारी जग्गा उसले चाहेको दिन खाली गर्न सक्छ, उसको संरक्षण गर्ने अधिकार रह्यो। सार्वजनिक जग्गाको संरक्षण गर्ने ऐन अन्तर्गत बसेर सार्वजनिक जग्गामा सुकुम्बासी बसे कि हुकुमबासी बसे कि त्यो सार्वजनिक जग्गालाई सार्वजनिकै गराउने काम नगरपालिकाको हुन्छ। तर केन्द्रीय सरकारको चाहिँ के हुन्छ भने सुकुम्बासी नै हो भने त्यो सुकुम्बासी पनि देशको जनता हो, उसको आय आर्जन रोजीरोटीको व्यवस्था त्यो केन्द्रीय सरकारले गर्नुपर्छ, त्यो प्रक्रिया पुग्नुपर्छ। त्यसमा नगरपालिकाको र त्यो आकाश जमिन फरक कुरा हो। बालेनको दायित्व सुकुम्बासी जहाँसुकै गरेर रात बसोस् मतलब छैन, उसले सरकारी जग्गा उसको नैतिक दायित्व भनेकै सरकारी जग्गा जोगाइदिनु हो स्थानीय निकायको। तर केन्द्रीय सरकारको भनेदेखि चाहिँ के हो भने मेचीको होस् कि महाकालीको होस्, नेपाली नागरिक भएर कहीँ कतै जमिन नभएर सुकुम्बासीका रूपमा बसेर बास बस्नका निम्ति कुनै ठाउँमा बसेको छ भने उसलाई त्यो ठाउँबाट, त्यो ठाउँ नै उपयुक्त छ, त्यसैलाई राम्रो छ, राज्यलाई अप्ठ्यारो पर्दैन, त्यही ठाउँमा राख, व्यवस्थित बनाइदिए। होइन भने त्यो ठाउँ अनुपयुक्त छ भने उपयुक्त ठाउँमा लिएर गएर उसको व्यवस्थापन गर्नुपर्छ। त्यो केन्द्रीय सरकारको दायित्व हो।
जस्तो अब भ्रष्टहरूलाई चाहिँ कर्याप झ्याप पार्नको निम्ति अबको आवश्यकता बालेन शाह हो भन्दैछन् जनताले।
हो होइन, बालेन शाह जस्ताको भनौँ न, बालेन शाह एक्लैले सकिँदैन, बालेन जस्ताको उपस्थिति यिनीहरूलाई भ्रष्टाचारीहरूलाई सिद्ध्याउन सकिन्छ।
मिसन 84मा बालेन शाह उदाउलान्, राष्ट्रिय राजनीतिमा उदाउलान्?
त्यसकारण आगामी निर्वाचनको लागि स्थानीय निकाय निर्दलीय र अनि राष्ट्रिय राजनीति होइन, किनभने विचार एकै ठाउँमा सबैको हुँदैन, हरेकले राज्य निर्माणका अवसरहरूको नयाँ खोज र सोच राख्न पाउँछन्। त्यो खोज र सोचलाई इम्प्लिमेन्ट जसले गर्छ, जनताले विश्वास गर्छ, उनले राज्य व्यवस्थापन चलाउनु पाउनुपर्छ। त्यसकारण केन्द्रीय सरकारको लागि राष्ट्रिय व्यवस्थापन समिति चाहिँ बहुदलीय चाहियो, विभिन्न विचारहरूबाट त्यसको लक्ष्य हासिल गर्ने। स्थानीय निकाय भनेको चाहिँ त्यहाँका दाजुभाइको प्रतिनिधि हो र स्थानीयको समस्या र होइन गाह्रो साँगुरोको प्रतिनिधिमण्डल हो होइन। स्थानीय निकायको अद्यावधिक राख्नका निम्ति होइन गाउँ टोलको संरक्षण राखेर स्थानीय तहमा भएका जनताहरूको समस्या बुझ्ने र समाधानका उपाय खोज्ने व्यक्तिहरू चाहिँ निर्दलीय हुनु पर्यो। गाउँमा लिएर गएर यी फटाहरूको हावा लिएर गएर गाउँमा राख्नु भएन, जसको कारणले दाजुभाइको मनमुटु फुटाए। दाजुभाइको स्थानीय समुदायको मनमुटु फुटाउने काम गरिनु हुँदैन। जस्तो यिनलाई यी मनमुटु फुटाउने डाकाहरू हुन् भन्ने कुराको ज्वलन्त उदाहरण प्रचण्डले जतिचोटि त्यो सरकारमा घन्टी घुमेजी गरेर उथल पुथल गर्यो, त्यसको पराकम्पन स्थानीय के प्रदेश सरकारमा यहाँ एकचोटि हल्लिँदा त्यहाँ तिनचोटि हल्लिया छ। देख्नुभयो नि तपाईँले, 18 महिनामा 18 पटक क्याबिनेटको विस्तार गरेको छ भनेको अस्थिरताको महापराकाष्ठ प्रस्तुत गरिसकेका छ प्रचण्डले। दोस्रो, उसले लिएर आएको उपलब्धि स्थानीय के त्यो प्रदेश सभा भनेको प्रदेश सभामा होइन केन्द्रमा गएको कम्पनको एकचोटि आएको कम्पनबाट 3 देखि 4 पटकसम्म प्रदेशमा पराकम्पन गएको छ, तपाईँ हामीले देखेकै छौँ। उपलब्धिहीन र रिस उठ्दो कुरोहरू त्यहीँ भइरहेछ।
त्यसो हो भने बालेन शाह राष्ट्रिय राजनीतिमा उठाउनु पर्यो। मिसन 84मा बालेन शाहले पार्टी खोजेर हजारौँ बालेन जन्माउनु पर्यो।
हजारौँ बालेनहरू र बालेनले चाहे जस्ता कुराहरूलाई होइन, सो विशुद्ध बालेन मात्र होइन, बालेनले चाहेको पनि एउटा कुरा रहला, अर्को हुन्छ, तर समग्रमा बालेनको देखिएका हर्क बालेन गोपी हमालहरू जस्ता व्यक्तिहरूले आफ्नो स्थानीय निकायलाई गर्न खोजेका कुराहरू र ती विचारहरूलाई एकीकृत गरेर यी पुराना भनिएका लुटीखानीहरूलाई पन्छाउनका निम्ति एउटा समुदाय बन्नु जरुरी छ।
हस् बोधराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।